नेपाली कांग्रेस र नेकपा एमालेसँग गठबन्धन गरेर अमरलाल मोदीले मोरङ निर्वाचन क्षेत्र नम्बर 4 मा लगातार दुई जित दर्ता गराए। 2074 सालको निर्वाचनमा एमालेसँग एकता गरेर बनेको नेकपाबाट चुनाव लडेका मोदीले कांग्रेसका महेश आचार्यलाई हराए। 2079 सालमा भने कांग्रेससँग गठबन्धन गरी एमालेका विनोद ढकाललाई पराजित गरेका मोदीले केही समय सामान्य प्रशासन मन्त्रालय समेत हाँक्ने अवसर पाए। त्यसअघि 2070 सालको दोस्रो संविधान सभामा समानुपातिक संसद निर्वाचित बनेका मोदी यसपालि पनि चुनावी दौडमा छन्। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा मोरङ 4 मा मोदीले नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट उम्मेदवारी दिएका छन्। एक्ला एक्लै दलहरू चुनावी प्रतिस्पर्धामा उत्रिँदा मोदीसँग तीनवटा कुराको अभाव छ। एउटा हो गठबन्धन विहीन, दोस्रो घट्दो जनविश्वास अनि तेस्रो नयाँ दलको प्रभावशाली आगमनबाट गुमेको आत्मविश्वास। तत्कालीन माओवादीले 2074 मा एमालेसँग र 2079 मा कांग्रेससँग गठबन्धन गरेर चुनाव लड्दा मोदीलाई दुई पटक नै चिट्ठा परेको जस्तो बुझिन्थ्यो। तर यसपालि भने मोदीलाई चुनावमा अप्ठ्यारो पर्ने देखिएको छ। एकातिर बिना गठबन्धन चुनावमा जानु परेको छ भने अर्कोतिर नेपालभरि वैकल्पिक पार्टीको खोजी भइरहेको बेला मोदीकै क्षेत्रमा उनको खासै चर्चा सुनिँदैन। खासगरी तीन पटक सांसद भइसक्दा पनि जनताको मुद्दा नसुनेको गुनासो आम मतदातामा कायमै छ। दुईचोटि सांसद भएका मोदीको संसदीय छवि पनि खासै राम्रो मानिँदैन। संसदमा उनको हाजिरी न्यून रहेको बुझिन्छ भने उनी सार्वजनिक लेखा समितिमा हुँदा उच्च भोल्टेज विद्युत प्रसारण लाइन सार्न मद्दत गर्न 5 लाख घुस मागेको आरोप पनि लाग्यो। यसका साथै उनले कुलमान घिसिङमाथि पनि राजनीतिक हमला गरेको आरोप लागेको छ। कुलमान घिसिङ महानिर्देशक हुँदा उनीमाथि बिना कुनै प्रमाण भ्रष्टाचार गरेको आरोप लगाएका थिए, जुन कुरा पछि पुष्टि हुन नसकेपछि देशभरि नै उनको विरोध भएको थियो। मोदी सांसद हुँदा स्थानीय समस्या भन्दा पनि केवल भाइरल हुन बेतुके प्रश्न गर्ने गरेको पाइन्छ। उनले संसदबाट नेपालले आणविक बम बनाउने योजना छ कि छैन भनेर रक्षा मन्त्रीलाई सोद्धा उनको क्षेत्रका किसानहरू मल नपाएर भौतारिरहेका थिए। यसरी हेर्दा उनलाई किसान र आफ्नो क्षेत्रको जनताहरूको समस्या भन्दा हिट र भाइरल हुन संसदमै स्टन्ट गर्ने गरेको भनेर मान्छेहरूले भन्ने गरेका छन्। सदनकै कुरा गर्दा मोदी संसदको कुर्सी तोड्ने सांसद मध्येका एक हुन्। 2071 माघ 6 गते संविधान सभा बैठक एकाएक रण मैदानमा परिणत हुँदा मोदी सहितका सांसदले कुर्सी तोड्ने र माइक फोड्ने जस्ता लज्जास्पद काम गरेका थिए। तीमध्येका एक थिए मोदी, जो त्यति बेला 28 वर्षको उमेरमा संविधान सभा सदस्य बनेका थिए। मोदीका साना ठुला जस्ता विवाद भए पनि सो क्षेत्रका स्थानीय उनलाई नजिकका नेता मान्छन्। यसको कारण एउटै मात्रै छ, मर्दा पर्दा उनी पुगिदिन्छन्, कसैका लागि बोलिदिन्छन्। सांसद बन्न यतिले पुग्दैन, बरु सांसदमा आफूहरूका समस्या राखिदिने र समाधानका लागि पहल गरिदिनुपर्छ भन्ने सचेत आम मतदाताले बुझेका छन्। अनि अर्को कुरा, मोदीको पकड क्षेत्र भनेको ग्रामथान हो। तर यसपटक भने मोदीको गाउँ प्रभाव ग्रामथान गाउँपालिकाको उपनिर्वाचनपछि खस्किएको छ। गाउँपालिका अध्यक्षमा नमो नारायण माझीलाई जिताउन अहम भूमिका निभाएका मोदीलाई उक्त जित गलपासो नै साबित भएको छ। निर्वाचित भएर गएपछि नमो नारायणले जनअपेक्षा अनुसार काम गर्न नसकेको गुनासो चुलिँदो छ। विकासको नाममा सिनको पनि नभाँचेको अध्यक्ष माझी पटक पटक उपाध्यक्ष सहितका वडाध्यक्षहरूसँग झगडिन्छन्, अड्डा अदालत धाइरहने बाटो खोजिरहन्छन्। उनी न आफूलाई जिताउने मोदीको कुरा सुन्छन् न त स्थानीय अरू नेता भद्रको नै। अझ तेतरिया बजारको बस्ती हटाउने कुरामा माझीले एकलौटी अडान लिँदा मोदी समेत विवादमा मुछिएको अझै स्थानीयले बिर्सिएका छैनन्।
अमरलाल मोदीले गर्दा जितेको हो यो। घुसपेट गरेर पैसा ल्याएर भोट किनेको अमन मोदीले।
यी र यावत कारण माझीसहित नेकपाप्रति नै ग्रामथानका स्थानीय रुष्ट छन्।
त्यो रुष्टताले निर्वाचनमा मोदीलाई अप्ठ्यारोमा पार्ने निश्चित प्राय नै छ। यसै पनि ग्रामीण भेगको मत बाँडिने र त्यसको फाइदा एमाले काङ्ग्रेसका उम्मेद्वारलाई हुने पक्का पक्की छ। यसै क्षेत्रमा पर्ने विराटनगरबाट मोदीले पुरानै मत गुमाउने सम्भावना बलियो छ। हिजो गठबन्धनको बलमा जितेका मोदीले यस पटक आफ्नै व्यक्तिगत प्रभावले चुनाव जित्छन् वा दुई घिमिरेले उहाँको यात्रामा ब्रेक लगाउँछन्, त्यसका लागि निर्वाचनको परिणाम कुर्नुपर्ने हुन्छ। मोदीसँगै चुनावी मैदानमा काङ्ग्रेसका महामन्त्री समेत रहेका गुरुराज घिमिरे, नेकपा एमालेका जीवन घिमिरे अनि रासोपाका सन्तोष राजवंशी चुनावी मैदानमा छन्। 2079 सालको निर्वाचनमा 5000 मत कटाएका रासोपाका नेत्रप्रसाद शिवाकोटीलाई साथ लिएर पत्रकारिता छोडेका राजवंशी पनि चुनावमा होमिएपछि रोचकता थपिएकै छ। रासोपाको बढ्दो जनलहरले मत विभाजनमा उल्लेख्य काम गर्नेमा कुनै दुई मत छैन। यता काङ्ग्रेसका गुरुराज र एमालेका जीवन पार्टीमा राम्रो स्थान हासिल गरेका नेता मानिन्छन्, तर दुवैको अघिल्लो निर्वाचन सम्झना लायक रहेन। उनीहरू दुवैले 2079 को चुनावमा प्रदेश मार्फत पराजय बेहोरेका छन्। काङ्ग्रेसको विशेष महाधिवेशनबाट महामन्त्री बनेका गुरुराज र एमाले केन्द्रीय सदस्य बनेका जीवन दुवै नेता यसपटक मोदीको किल्ला भत्काएर आफ्नो राजनीतिक साख फर्काउने दाउमा छन्।